नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हिन्दू महिलाहरूको महान पर्व भनेर हामी हरितालिका तीजलाई भन्छौँ। हरितालिका तीजको अवसर पारेर हामी संवाद गर्दैछौँ। तर हरितालिका तीजको अवसरमा हामी पुरुष व्यक्तिसँग संवाद गर्दैछौँ। हरितालिका तीजलाई कसरी हेर्ने, विकृति विसङ्गतिका छालहरू आइरहेका छन् र तीजलाई विकृति बनाउनका लागि महिलाहरू दत्तचित्त भएर लागेका छन् भनेर आरोप खेपिरहेका छन्। एकातिर गीत सङ्गीतमा विकृति आयो, अर्कोतिर दरमा विकृति आयो र यो विकृति बढ्दै जाने हो भने नेपालका वैदिक सनातन परम्परा बोकेका चाडपर्वहरूको हालत के होला भनेर आकलन गर्न थालिएको छ। के साँच्चीकै हरितालिका तीजमा विकृति र विसङ्गतिको बाढी आएको हो? आएको भने कसरी आएको छ? यसलाई रोक्न सकिन्छ या सकिन्न? यदि रोक्न सकिएन भने यसको हालत के होला? अबको 10 वर्षपछि तीजको अवसर कस्तो होला? हिजो 10 वर्ष अगाडि कस्तो थियो? हामी तुलनात्मक रूपमा हेर्न सक्छौँ। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक सर्वज्ञराज नायसँग हामी यो विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। अझै उहाँ नेवार समुदायको व्यक्ति हुनुहुन्छ। नेवार समुदायमा तीज परम्परालाई कसरी हेरिन्छ त्यो पनि हामी जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
आज मैले अलिकति उल्टो काम गरेँ कि जस्तो लागिरहेछ।
कसरी?
हरितालिका तीजको विषयमा बोल्नका लागि पुरुष विश्लेषकले बोलाएको छु। हुन त पुरुषलाई दरमा पनि सहभागी गराइएको छ, पुरुषलाई तीजका नाच तीजका गीतहरूमा भिडियो दृश्यहरूमा पनि देखाइएको छ। त्यसकारण पनि यहाँलाई तीज सम्बन्धी बोल्न ल्याउँदा मैले खासै अन्याय गरेको छु जस्तो लाग्दैन। तपाईँलाई ल्याउनु ठिक हो या ठिक होइन तीजका विषयमा कुराकानी गर्न? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो तपाईँले पुरुष विश्लेषक, मलाई भन्दा पनि पुरुष विश्लेषक ल्याएर ठिक गर्नुभयो, उपयुक्त काम गर्नुभयो। किनभने अहिले तीजको सवालमा तीजको विषयलाई लिएर महिलाहरू दुई भागमा विभाजित छ। एउटाले एउटा पक्ष सही भन्छ, अर्कोले अर्को पक्ष सही भन्छ। हो, न्युट्रल पक्ष ल्याएर समाज भने महिलै पनि पहिला महिला, अब त्यही महिला दुई भागमा महिला जुनसुकै भागको ल्याए पनि आफ्नो पक्ष त सही भन्छ, अर्को पक्षलाई त गलत भन्छ।
महिलाभन्दा समाज नै दुई भागमा बाँडिएको छ,
वास्तविक विश्लेषण आउँदैन है। यहाँनिर तपाईँलाई के भन्छु भने विश्लेषकको काम भनेको यथार्थ विश्लेषण गर्नु हो, कसैलाई गलत या कसैलाई सिद्ध्याउने उद्देश्यले सही विश्लेषण के हो, वास्तविकता के हो भनेको भित्री कुरा के हो भन्ने बुझाउनु हो। किनभने म पनि यहाँ विश्लेषण गर्दैछु, के भन्न चाहन्छु भने मेरो नियत कसैलाई होच्याउनु, डोमिनेट गर्नु हुँदैन छैन। दुवै पक्षको विषयमा भन्छु म, दुवै अहिले जुन चलिरहेको छ नि पुरातन शैली र आधुनिक शैली चलिरहेको छ नि, तीज मनाउने शैली, दुवै पक्षको विषयमा भन्छु। मेरो नियत नहुँदा नहुँदै पनि यदि कसैलाई ठेस पुग्न गएकोमा म क्षमा माग्छु है, वास्तवमा मेरो नियत चाहिँ छैन, यसमा हुँदैन पनि। विश्लेषक दायित्व भनेको निष्पक्ष विश्लेषण गर्नु हो, यो म पुरा गर्छु। र निष्पक्ष विश्लेषण महिलाहरूको जुन द्वन्द्व भइरहेको अवस्थामा पुरुषले मात्र गर्न सक्छ, किनभने महिलाले गर्न सक्दैन नि। कुनै पक्ष हो भने कुनै पक्ष हो, सम्बन्धित पक्ष महिला हो भने जो जससँग सम्बन्धित छ त्यो पक्षले गर्दाखेरि, जसरी हामी डक्टरले आफ्नो छोराछोरीको अपरेसन गर्न सक्दैन भन्छौँ नि, हो, यो पनि एक प्रकार अपरेसनै हो।
तर सम्बन्धित पक्ष त महिला हो नि त फेरि।
हेर्नुहोस्, महिलाले महिलाको इस्युमा अपरेसन गर्न सक्दैन, जुन विवादित छ त्यसमा पुरुषले गर्दा बेटर हुन्छ, किन त्यो विश्लेषकले विश्लेषण गर्दै कहीँ न ढल्केको कसैलाई आभास हुन्छ, त्यही भएर पुरुषलाई ल्याउनु भयो, उपयुक्त काम गर्नुभयो तपाईँ।
भनेपछि तपाईँलाई लाग्छ तीजमा साँच्चीकै विकृति विसङ्गति आएको हो? खासमा हरितालिका तीजलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
हो
र हरितालिका तीजमा अहिले पछिल्ला समयमा चाहिँ विकृति र विसङ्गति ह्वात्तै बढ्यो भन्ने चर्चा छ।
हो
अब तपाईँ चाहिँ महिला पर्नु भएन, न्युट्रल हुनुभयो, पक्षको महिला पनि पर्नु भएन, विपक्षको महिला पनि पर्नु भएन, यहाँले कसरी गर्नुहुन्छ विश्लेषण?
हो हो महिला हो।
साँच्चीकै तीज के हो र तीजको विषयमा चाहिँ विकृति विसङ्गति आएको हो?
अब यो तीज के हो भन्ने सन्दर्भमा भन्नुपर्दा एउटा पुरानो यसको परिचय परिभाषा छ, अहिले नयाँ परिभाषा बनेको छ। पुरानो परिभाषामा यो पर्व हो। अझ पर्व कस्तो भन्दाखेरि एउटा महिलाहरूले छ नि उत्पीडन, आफ्नो माथि भइरहेको उत्पीडन देखाउने। अझ त्यति बेला कसरी सुरुवात भयो भन्दा विशेष त महिलाहरू, विवाहित महिलाहरू माइती जान पाउँदैन थियो, माइती जानलाई कुनै न कुनै बहाना चाहिन्थ्यो हो। त्यसैले पुरुषको आयु लामो आयुको लागि भनेर बहाना बनाएर माइती जान्थ्यो। पुरुषको लामो आयुको लागि व्रत बस्ने भनेपछि त कसैले रोक्दैन, सासूले रोक्दैन स्पेसली, यो बहाना बनाएर जान्थ्यो त्यो। त्यसैले त्यो पर्वको रूपमा लियो हो।
अहिले त्यस्तो होइन, अहिले पुरुषको लागि महिलाले व्रत बसिरहेको होइन। अहिले के छ भन्दा त्यो पुरातन शैलीमाथि अहिले नौलो आधुनिक शैलीको एक प्रकारको विजय हो कि। अझ भन्नुपर्दा हिजोको दिनमा समाज के थियो भने पितृसत्तात्मक थियो, पुरुष प्रधान थियो हो। महिलाहरू घरभित्रै सीमित हुन्थे, बाहिर काममा जाँदैन थिए, पुरुष जान्थे, कमाएर ल्याउने पुरुष हुन्थ्यो, अनि खर्च पनि त्यही हिसाबले हुन्थ्यो भने अहिले महिला पनि बाहिर जान्छन्, काम गर्छन्, कामकाजी भएका छन्, कमाएर ल्याउँछन् हो, कमाइमा डिपेन्डेन्ट हुनु परेको अवस्था छैन। हिजोको अवस्था तपाईँले मान्नुहोस्, त्यति बेला कस्तो अवस्था थियो भने महिलाहरूको दयनीय अवस्था थियो, खर्चको विषयमा भन्दा विशेष दयनीय अवस्था थियो, स्वतन्त्रपूर्वक खर्च गर्न पाउँदैन थियो। त अहिलेको अवस्था फरक छ। त्यो हिजोको अवस्था जुन पितृसत्तात्मक थियो नि, अहिले तपाईँको मातृसत्तात्मक, विशेष त यो शिक्षित परिवारमा है, शिक्षित परिवारमा अहिले मातृसत्तात्मक भइसकेको छ। हामीले यो फेसबुकहरूमा, रिल्समा या टिकटकमा देख्ने गर्छौँ नि, घरमा श्रीमान कतिको पीडित छ भन्ने कुरा अहिले देखाउने गरेको छ नि। यो हेर्दाखेरि एउटा जोक्सको लागि बनाएको जस्तो छ है, तर यो यथार्थ भइसकेको छ कतिपय अवस्थामा। त्यति महिलाहरूले पुरुष समाजलाई जितिसकेको छ, डोमिनेट गरिसकेको छ। त्यही भएर हिजोको तीज भनेको पर्व हो, महिलाहरूको उत्पीडनलाई पीडाबाट बाहिर निस्किने पर्व हो भने अहिलेको तीज भनेको पितृसत्तामाथि मातृसत्ताले प्राप्त गरेको विजयको उत्सव हो, अहिले पर्व होइन।
तपाईँले यो भनिरहँदा केही मान्छेहरू के भन्छन् भने रत्यौली त यहाँलाई थाहा छ, रत्यौली भन्दा पनि महारत्यौली हुन थाल्यो तीज।
छ। हो, हो,
हिजो पर्व थियो यहाँले भने जस्तो सभ्य संस्कारयुक्त पर्व थियो।
हो, हो,
चेली बेटीले जसरी अघि यहाँले भन्नुभयो मनका पीडा माइतीमा गएर पोख्ने एउटा वेदना पोख्ने एउटा पर्व थियो। सासूबाट भएको पीडा, नन्द आमाजुबाट भएको पीडा, श्रीमानबाट भएको पीडा माइतीमा गएर पोख्ने एउटा प्रचलन बोकेको एउटा पर्व थियो तीज।
हो,
तर आज विकृति विसङ्गति बोकेको पर्वका रूपमा आयो। चाहे त्यो तीजका गीतमा टेलिभिजनमा देखिने ती नग्न दृश्यहरू हुन्, चाहे दरका नाममा महिनौदेखि पार्टी प्यालेसमा खाने मासु र मदिरा हुन्, यसले तीज विकृत भयो, हिजोको संस्कार र सभ्यता बोकेन भन्ने एक थरी छन्। तपाईँले चाहिँ पितृसत्तामाथि मातृ सत्ताको विजय भन्नुहुन्छ, कहाँनिर मिल्यो कुरो?
मिल्यो। यहीँ अब भन्छु, हिजोको पीडाको समग्रमा पीडादायक गीतहरू आउँथ्यो होइन, पीडादायक गीतहरू बज्थ्यो नि हिजो, बज्थ्यो, त्यही हो।
त्यो तपाईँले पनि स्वीकार्नुभयो त्यो बत्थ्यो।
त्यति बेला पर्व थियो, किनभने ऊ खास त्यही पीडालाई बिर्सन माइती जाने हो, माइती जाने त्यही पीडा व्यक्त गर्ने हो, गीतमा पनि त्यही झल्किन्थ्यो नि हो। अहिले हिजो जस्तो महिला पीडित छैन। अघि भने मैले अहिलेको समाज भनेको विशेष त शिक्षित समाज है, फेरि शिक्षित समाज चाहिँ नि मातृसत्तात्मक भइसकेछ। अझ एउटा रमाइलो कुरा के भने कम्युनिटीको कुरा हो, तपाईँ नेवार कम्युनिटीको कुरा गरेकोले नेवार कम्युनिटी त सुरुदेखि नै मातृसत्तात्मक थियो है, नेवार कम्युनिटी सुरुदेखि।
म आउला त्यहाँ त आउला। म नेवारी समुदायमा तीज मनाइन्छ,
अनि यहाँ फेरि आउँछु म, अर्को पार्टमा आउँछु। सुरुदेखि नै मातृसत्तात्मक थियो, अब अरू समुदाय पनि अब मातृसत्तात्मक छ, शिक्षित भन्दैछु, शिक्षित परिवारको कुरा गर्दैछु। त्यो कारणले गर्दा अहिले के भन्दा ऊ मातृसत्तात्मक भएपछि उसले मातृसत्ता जसरी हिजो पुरुषले डोमिनेट गरिरहेको थियो नि, परिवारदेखि समाजलाई डोमिनेट गरिरहेको थियो नि, आफ्नो शक्ति प्रदर्शन गर्थ्यो नि हिजो पुरुषले भने अहिले महिला पनि आफ्नो मातृसत्तात्मक परिवार हुँदा या मातृत्वले लिड गर्दाखेरि उसले पनि शक्ति प्रदर्शन स्वाभाविक हो नि। अनि गीत किन फरक भयो भन्दा हिजोको पीडाको गीत थियो, आज त विजय उत्सवको गीत हो
नाङ्गिनो विजय उत्सवको गीत हो। मलाई बिस्ताराले पोल्यो भनेर जुन किसिमका गीत छन्, अथवा श्रीमान विदेश छ ऊ 3 महिने सुई लाएर बस्छे भनेर त्यस्ता शब्द सुन्नु है, यस्ता शब्दहरू चाहिँ त्यो महिलाको जित हो।
होइन? हो
जे मन लाग्यो त्यही गर्नु महिलाको जित हो।
होइन? जित
नाङ्गिनो त्यो गीतको शब्द र ती गीतमा नाचिएका दृश्य तपाईँ घरमा बाबुआमासँग बसेर, छोरी बहिनीसँग बसेर, त्यो आफ्ना आफन्तसँग बसेर त्यो गीत हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ?
म तपाईँलाई के भन्छु, जब मान्छे उन्मादपूर्ण अवस्थामा हुन्छ नि, जे पनि बोल्छ जे पनि गर्छ, उन्मादपूर्ण अवस्थाको। अहिलेको अवस्था तीज भनेको विजयको उन्माद चरणको हो है। तपाईँलाई म यहाँनिर जोड्छु, हिजो पितृसत्ता हुँदाखेरि कुनै पनि विजय उत्सवमा अब एसियन कन्ट्री या तपाईँको इन्डिया या नेपालको कुरा भने नर्तकी नचाउने चलन थियो, महिलालाई ल्याएर नचाउँथ्यो
मनोरञ्जन लिन्थे महिलाहरूलाई नचाहेर शासक वर्गले, कुलीनहरूले
मनोरञ्जन गर्थे महिलाहरूलाई नचाहेर मनोरञ्जन, शासक वर्गले कुलीनहरूले मनोरञ्जन लिन्थे होइन। त्यही कुरा तपाईँको अरेबियन कन्ट्रीमा गयो भने तपाईँले चाहिँ त्यहाँ क्याबरे डान्स पनि हुन्थ्यो, क्याबरे डान्स पनि हुन्थ्यो हो। त्यही कुरा युरोपियनमा गयो भने तपाईँको त्यहाँ स्ट्रिपटिज भन्छ त्यसलाई, स्ट्रिपर, फिमेल स्ट्रिपर भन्छ है। त्यो भनेको एक प्रकारले नाङ्गो नाच हो क्या, पुरुषले नाङ्गो नाच हेर्थे महिलाको, त्यो पुरुष प्रधान समाजमा हिजोको दिनमा।
महिलाको,
युरोपमा जसरी डेभलप भयो, पुरुष प्रधान समाजलाई ध्वस्त गर्दै गयो, यो त्यहाँ पनि महिला समाजको शक्ति आर्ज भयो नि। अहिले युरोपमा के गर्छन् भने मेल स्ट्रिपर युज गर्छन्, भनेको पुरुषलाई नाङ्गै नचाउँछ अहिले कार्यक्रम गरेर हो,
पुरुषको नाङ्गो नाचबाट मनोरञ्जन लिन्छन्।
लिन्छ मजाले है। तपाईँ त्यो भिडियो सर्च गर्न सक्नुहुन्छ, नाङ्गो नाचको मजा आनन्द लिन्छ अहिले पुरुषलाई नाङ्गो नचाएर, महिला महिला जम्मा हुन्छन्, पुरुष एकजनालाई नाङ्गो बनाएर नचाउँछन्। अहिले युरोपमा त्यहाँ पुगिसकेको छ। अब नेपालको सन्दर्भमा भने हिजो त हामी नर्तकीको सुरुवात हो नि, हामी कहाँ पनि छ नि होइन, तर विशेष त तराईमा छ त्यो
त्यसलाई अलिकति आइटम डान्स भनेर पनि हेरियो नेपालमा, फिल्महरूमा पनि गरियो।
आइटम डान्सको। अनि आइटम डान्स भन्छ फिल्महरूमा, आइटम डान्सको त्यो वास्तविक समाजको प्रतिनिधित्व गर्ने नर्तकी नाच हो नि त्यो हो। अब यो पनि क्रम नरकमा यति चाहिँ म भन्न सक्छु। अब यो दिन आउँछ नेपालमा पुरुषलाई साडी लगाएर नाच्न लगाउँछ, हेर्नुहोस् कुनै दिन यो तीज कार्यक्रममा। अहिले के भन्छ भने महिलाहरू के भन्छ भने अब व्रत बस्ने होइन त तीजमा भन्दा हामी किन बस्ने, अब पुरुषलाई पनि राख्ने हो। हिजो हामीले हाम्रो पुर्खा धेरै बसिसक्यो व्रत, हाम्रो लागि पनि बस्नु पऱ्यो, हामी पनि समान हो नि, हामी चाहिँ किन उनीहरूको लागि मात्र, हाम्रो लागि पनि उनीहरू बस्नुपर्छ भन्ने तर्क दिन्छन् अहिले महिलाहरू। यो क्रमलाई अगाडि बढ्दै जान्छ भने, यदि यो क्रम बढ्दै जाने भने कुनै दिन तीजमा पुरुषलाई देख्ने गरी पुरुषलाई तपाईँको साडी लगाएर नचाउँछ, नदेख्ने कि त्यही स्ट्रिपर छ नि, मेल स्ट्रिपर छ नि, नदेख्ने गरी है, कुनै कोठा बैठक वा कुनै डिस्को पार्टीहरूमा होला, अहिले त पार्टी प्यालेसम्म पुगेछ हो, त्यस्तै कुनै गोप्य ठाउँमा लगेर यो मेल स्ट्रिपर समेत गर्ने अवस्था छ। त्यो विकृति संस्कृति भन्दा पनि एउटा कुरा के बुझ्नुपर्छ भने हो, यसो हेर्दा विकृति हो है त्यो शब्द, गीतको शब्द अघि भन्नुभयो नि के 3 महिना सुई पुरुष विदेश छन्, 3 महिना सुई भने अहिले त्यो पनि यथार्थ सत्य त छैन अहिले, यथार्थ सत्य हो नि अहिले होइन।
सत्य हो, तर समाजले पचाउन सक्दैन नि।
अनि नपचाएर के समाजले तपाईँको होइन
होइन, त्यही हो र तीजमा गाउने कुरा यथार्थ सत्य भन्दा बित्तिकै तपाईँको एउटा परम्परा हुँदैन। तपाईँले अघि भन्नुभयो नि अब पुरुषलाई नाङ्गै नचाइन्छ होइन, यो महिलाहरूको मातृसत्ताको जित हो भनेर भनिरहँदा हाम्रा आफ्ना परम्परा छन्, रीतिथिति संस्कृति छन्।
नगाइन्छ चाहिँ हो उन्माद हो।
यहाँले युरोपको उदाहरण दिनुभयो, तर युरोप अनुसार हाम्रो नेपाल त चल्न सक्दैन, अमेरिका अनुसार हाम्रो नेपाल त चल्न सक्दैन। हाम्रो आफ्नो सभ्यता छ, संस्कृति छ, रीति छ, थिति छ, रिवाज छ। हामी बाबुआमालाई भेट्यौँ भने खुट्टामा गोडामा ढोक गर्छौँ, आफूभन्दा मान्यजनलाई हामी हातमा ढोक गर्छौँ, अझै त्यस्तै मान्यजनलाई नमस्कार गर्छौँ। यो चलन त युरोप अमेरिकातिर छैन नि, आफ्नो पनबाट डिरेल हुने
अनि हाम्रो मोडर्नाइजेसन भनेको के हो? मोडर्नाइजेसन भनेको तपाईँको हामी युरोपबाट प्रभावित हुँदै गइरहेको होइन।
होइन।
हाम्रो रहनसहन, हाम्रो लुगा लाउने शैली भनौँ, हिजो हामीले वर्षको एकपटक नयाँ लुगा लाउँथ्यौँ भने अहिले त दिनका दिन लाउँछन् हो।
मोडर्नाइजेसनका नाममा
रोक्यौँ त कसैले रोक्न सक्यौँ त रोक्न सकेनौँ नि होइन। हामी त पहिला वर्षको एक दिन मात्र लाउँछ भनेर हामीले त्यसैलाई नै फलो गर्नुपर्ने छ
होइन तर यसो नि त त्यही फलो गर्नुपर्छ भनेर हामीले सती प्रथा त फलो गर्न सकेनौँ नि त। गलत कुराहरू हटाउँ।
हो
सती प्रथामा जसरी श्रीमान बित्दाखेरि श्रीमती पनि जिउँदै जल्नुपर्ने अवस्था थियो, हटायौँ त हामीले। अहिले छाउपडी प्रथाको विरोध भइरहेको हुन्छ, छाउपडी प्रथालाई हामीले अलिकति त्यसलाई त्यही ढङ्गले वैज्ञानिक तरिकाले अगाडि बढाउनुपर्छ भनेर भन्यौँ त हामीले।
हो।
हामीले हिजोको सती प्रथा बोक्नुपर्छ, छाउपडी प्रथालाई जस्ताको तस्तै बोक्नुपर्छ, रूढिवादी हुनुपर्छ भने त होइन नि।
अनि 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 म हिजोको जुन तीजमा पीडादायक गीत गाउँथ्यो, आज पनि त्यही पीडादायक गीत गाउनुपर्छ भन्ने छ।
हाम्रा परम्पराहरू नमासिने गरी गलत परम्परा हटाउनुपर्छ त भनिरहेको छौँ त, छैन।
हिजोको महिलाले पीडा भोगेको छ, आजको महिलाले पीडा भोगेको छ।
भनेपछि हिजो पीडादायी गीत गाउन हुन्थ्यो भने आज बिस्ताराले पोल्यो गाउनु पर्यो होइन त तपाईँको भाषामा।
अनि आज समाज त्यस्तो छ, तपाईँ अवस्था त्यस्तो छ, आज जे अवस्था त्यही गर्छन्
त्यो रोक्नेतर्फ जाने हो कि हामी पनि नाङ्गो भुतुङ्गै हुँदै जाने हो?
होइन। यस्तो अब रोक्ने भन्ने कुरा तपाईँ अब त्यो चुरोटको बक्समा राखेछ, तपाईँको घिनलाग्दो फोटो राखेको छैन, कुनै स्मोकरलाई त्यो फरक पर्छ, फरक परेछ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर बजाएको छ, देखाएको छ, फोटो राखेको छ, के असर गर्छ? जुन कुरा चलिआएको छ, हामी के गरिरहेछौँ, पूर्वीय समाज होइन पश्चिमी समाजतिर ढल्किरहेको छौँ हामी, जे जस्तो गरिरहेको छौँ कपी त गरिरहेको छौँ नि, अनि गलत हो, गलत भए पनि तर त्यतातिर ढल्किँदै गएका छौँ नि हामीले, त्यसलाई राम्रो मानिरहेको छौँ नि, मोडर्नाइजेसन मानिरहेको छौँ नि त।
त्यो ठिक गरेका छौँ हामीले, त्यसलाई रोकौँ न त।
अनि कसरी रोक्ने?
हाम्रो आफ्नो परम्परा बोक्न सकिँदैन।
के त्यो सिडिओले एउटा चाहिँ नि आदेश जारी गर्दा पनि रोकिन्छ जस्तो लाग्छ, रोकियो, रोकिन्छ, रोकिँदैन।
जस्तो जस्तो
तपाईँको एउटा के भने विजय उत्सव मनाउँदाखेरि उन्मादको कुरा गरेँ मैले है, उन्माद भन्ने शब्द थाहा छ है तपाईँलाई। उन्माद हुँदा जे शब्द पनि प्रयोग गर्न सक्छ जस्तो अवस्था त्यहाँ बल देखाएको छ है, महिला महिलाले एकले अर्कोलाई ठेलाम ठेल गरेर ढकेलेर लडाएर पनि नाचेको देखेको छु, मैले पनि देखेको छु। त्यो भने शक्ति देखायो क्या, हामी यति शक्तिशाली भइसकेका छौँ हो।
अनि
पुरुषलाई यो न्युज आइरहेछ भोलि तिजको अवसरमा पशुपतिमा पुरुषलाई छिर्न दिइने छैन, त्यो पनि शक्ति प्रदर्शन होइन?
त्यो त ठिकै त हो नि।
कसरी ठिक हो? त्यही पुरुषले लिएर जान्छ, त्यही पुरुषले लिन जान्छ, पुऱ्याउन जान्छ, लिन आउँछ होला है। अनि त्यो पुरुषलाई चाहिँ बाहिर उभ्याएको भए अझ गेटभित्र पनि नछिर्ने अवस्था छ अहिले भइसकेको छ तपाईँको।
तर तपाईँले भनेको कुरामा नि ल त्यही पुरुषले लिन जान्छ, त्यही पुरुषले सुरक्षित बनाएर लैजान्छ, त्यही पुरुषले रोकियो।
त्यो भनेको के भन्नुहोस्, शक्तिको प्रदर्शन हो।
पुरुषको भूमिका अनुसार जस्तै त्यही पुरुष छोरो हुन्छ, त्यही पुरुष श्रीमान हुन्छ, त्यही पुरुष बाउ हुन्छ।
हिजोको दिनमा तपाईँले प्रश्न गर्नु, हिजोको दिनमा त्यो पुरुषलाई रोक्ने परम्परा थियो तिजमा?
महिलाहरूको सुरक्षाको लागि हो नि त त्यो।
अब सुरक्षा भनेर आयो नि त, अहिले पो आयो, पहिले थियो भने त्यो परम्पराको कुरा गर्नु, हिजो परम्परा त थिएन त, रोक्ने पुरुषलाई रोक्ने अवस्था थिएन त।
जस्तो नि अघि तपाईँ र म तल बस्यौँ, चिया पिउँदै थियौँ, बाहिर घनघोर पानी पर्यो, त्यसलाई हामीले वर्षा भन्यौँ, पानीलाई वर्षा भन्यौँ।
हो
त्यही पानी खोलामा बगिरहेको हुन्छ, त्यो पनि खोलाको पानी भन्यौँ नि। त्यो पानी पिउँदा के भयो? जल भयो, पानी पिउँ। त्यही पानीलाई हामीले वृक्षमा चढायो अथवा देवताको मूर्तिमा चढायो भने त्यो जल भयो नि त। त्यो पानी पनि भयो, जल पनि भयो, वर्षा पनि भयो। त्यसको नाम फरक फरक छ, भूमिका फरक फरक छ त्यसको नाम, तर त्यसको चरित्रता एउटै छ नि। अब तपाईँले अघि भन्नुभयो नि, लोग्ने मान्छेले स्वास्नी मान्छेलाई पशुपतिको बाहिर ढोकासम्म पुर्याउला, भित्र जान पाइएन अथवा सुरक्षा देला। कोही छोरो छ त्यही लोग्ने मान्छे, कोही श्रीमान छ, कोही बाउ छ, कोही मामा छ, कोही काका छ, भूमिका फरक हुन्छ नि त।
अनि भूमिका अनि सुरक्षा अरू सुरक्षित महसुस किन गरे भित्र है?
अब त्यो भयो भन्दैमा
पुरुषको छुट्टै लाइन बनाउन सक्छ, थुप्रो कुरा छ नि। अब छिर्न नदिनु भने एउटा शक्ति प्रदर्शन मान्नुहोस्। अब म यहाँ कहाँ आउँछु भने तपाईँको विकृति विसङ्गतिको आउँछ है, म लवाइमा स्पेसल लवाइको कुरा गरौँ होइन। लवाइको कुरामा अहिले स्पेसल लवाइमा रातो साडी सकेसम्म महँगो साडी, त्यसमा पनि हो तिजको लागि भने तपाईँको 30,000 50,000को साडी तयार गर्छन् अहिले है। अब हिजोको आर्थिक अवस्था कस्तो थियो भने महिलाको हो, सासूले दिएपछि मात्र लाउने होइन, आर्थिक अवस्था यही हो हो।
हो हो,
अहिलेको महिला आफै कमाउँछिन् हो, त्यो साडी किन्नु पर्दैन, अहिले गिफ्ट मगाउन सक्छ, त्यति शक्तिशाली भइसकेको छ महिलाहरू, गिफ्ट पाउँछ होइन महिलाहरूले। अब साडीको विषयमा अब यो शक्ति प्रदर्शन भन्ने कुरा गरेँ नि मैले, उत्सव भने नि, उत्सव भने विजय उत्सव भने त्यो भनेको तपाईँको कुनै पनि लडाइँमा जित हुँदाखेरि हतियार देखाएर नाचिन्छ, याद छ? नाचिन्छ नि, त्यो हतियारले कारणले जितेको भने हतियार देखाएर नाचिन्छ विजय उत्सवभरमा है, लडाइँ क्रममा। अहिले महिलाहरूले विजय उत्सव किन मनाइरहेको छ भने एक कारण आर्थिक कारण पनि हो है, फेरि त्यो आफै कमाउने भइसकेको छ, कतिपय त पुरुषले भन्दा बढी कमाउने भइसकेको छ। त्यो अवस्थामा जब कमाएपछि देखाउनु त पऱ्यो नि। अब के पैसा चाहिँ कतिपयले गरेको पनि होला, पैसा छर्नु पऱ्यो, पहिला पुरुषहरूले छर्थ्यो, महिलालाई नचाउँथ्यो, पुरुषहरूले पैसा छर्थ्यो हो, धन्न त्यति गरेन। महिलाले के गर्यो, आफूलाई साडी किन्यो, गहना किन्यो, लाएर देखायो हो। अब खाने सवालमा बियर खायो, रक्सी खायो भन्ने पनि कुरा आयो होइन, सबै पार्टी प्यालेसमा खायो होइन, त्यो पनि एक प्रकारको एफोर्ड गर्न सक्ने अवस्था हो नि।
मासु मदिरासहित पार्टी प्यालेसमा।
अब यो यहाँनिर के जोडिन्छु भने यो विदेशीहरूको एउटा थ्योरी हुन्छ क्या, यो विषयमा कसैले लेख लेखेको छ, एउटा तिजलाई यसरी पनि मान्नुहोस् कि समाजवादीमाथि पुँजीवादीको जित पनि हो, यसरी पनि लिनुहोस् है। समाजवादी भनेको सबैले गर्न सक्ने हैसियतले, सबैले मनाउन सक्ने हैसियतले मनाउनु पर्छ, गर्न सक्ने हैसियतले गर्नुपर्छ भन्ने सोच हो भने अहिले पुँजीवादी व्यवस्थामा के छ भने जसले बढी जे बढी गर्न सक्छ त्यो गर्ने हो, जसले बढी कमाउनु सक्छ उसले नै खर्च गर्ने हो, खर्च देखाउने हो। तपाईँले अहिले खर्च देखाउने, मैले कमाइरहेको छु भने देखाउने के भन्दाखेरि उसले लुगामा देखाउने, खानामा देखाउने हो।
तर नि सर, जस्तो नि, जस्तो हाम्रा आफ्ना परम्परा छन् के, रीतिथिति संस्कार छन्।
हो हो
मैले अघि भने हामी मान्यजनलाई भेटेपछि ढोक भेट गर्छौँ, नमस्कार गर्छौँ।
हो
अब अहिले महिला उन्माद छ, ल तपाईँले भनेको जित छ।
हो हो
अब महिला कुनै महिला राष्ट्रपति बन्यो भने श्रीमानले गएर महिलाको खुट्टामा ढोक गर्ने, आमाले छोरी राष्ट्रपति बनेपछि हो राष्ट्रको पति हो अहिले ऊ उन्माद छ भनेर खुट्टामा ढोक गर्ने, केही लिमिटेसन हुँदैनन् केही त्यसका?
हो होइन। अनि यस्तो अब यो ढोक्ने भन्दा अब अनि सल्युट मारेको छोरीलाई सल्युट मारेको होइन, पत्नीलाई सल्युट मारेको पनि थुप्रो घटनाहरू छ अहिले यो फेसबुकमै आउँछ होइन।
होइन, मैले उदाहरणको लागि भने क्या त,
पदमा पुगेको होइन, त्यसपछि चाहिँ नि श्रीमान तल्लो दर्जामा श्रीमती माथिल्लो दर्जामा पुगेको सल्युट हानेको त्यो एक प्रकार ढोगै हो।
अब छोरालाई बाउले त राष्ट्रपति बनिस् मेरो छोरा होस् भनेर खुट्टामा ढोक गर्ने, सलोट हान्ने बाउले छोरालाई
त्यो खुट्टा होइन, खुट्टामै होइन नमस्कार गरेको छ, गर्छन् पनि, बाउले छोरामा खुसीले पनि नमस्कार गर्छन् होइन, ढोग्नु भन्ने कुरा होइन। एउटा अब म के यसैमा भन्छु, जस्तै एक महिना अगाडिदेखि मनायो भन्ने कुरा छ नि, विगतको तिजमा पनि एक महिना अगाडिदेखि नै तयारी हुन्छ है, तयारी हुन्थ्यो है। कसरी भन्दाखेरि त्यति बेला तिज मनाउन जान माइती जाँदा केही नै पनि 4-5 दिन अगाडि 4-5 दिन पछाडि समय प्रयोग हुन्छ नि हो। जानलाई पनि 4-5 दिन, आउनुलाई फर्कनलाई 4-5 दिन लाग्छ नि। जुन 8-10 दिनको व्यवस्थापन गर्न, जस्तै मेला जाने, घाँस काटेर पहिल्यै ल्याउने होइन, दाउराको जो गर्ने महिला पहिल्यैदेखि गरेर आउँथ्यो। लुगै पनि उसले अब अहिले त बजारमा तत्काल किन पाइन्थ्यो होइन, त्यसले पाइँदैन थियो नि हो। त्यो एक महिना अगाडिदेखि हिजो तयारी हुनुहुन्थ्यो भने त्यस बेलाको आर्थिक कारणले है, फेरि आर्थिक परिवर्तन ठुलो कुरो है। फेरि यहाँनिर आर्थिक जुन तपाईँको 46 सालपछि देशमा परिवर्तन भयो नि, परिवर्तन भएपछि अर्थतन्त्र पनि परिवर्तन भयो र हाम्रो समाजमा पनि परिवर्तन भयो। त्यसको असर के भयो भने महिलाहरूले आफू जागिर खान थाले होइन, कमाउन थाले, त्यसपछि उसको आर्थिक स्रोत हुन थाल्यो, ऊ आर्थिक पक्षमा बलियो हुन थाल्यो, त्यसपछि उसले दिनका दिन लुगा फेर्न सक्ने भए हो। त्यही भएर यो साडी लगायो, सुन देखायो भन्ने कुरा छ नि, त्यो सुन देखाउने अरू बेला पनि चलन छ, देखाउने शक्ति कमाउने जसको शक्ति छ उसले देखाउने हो, त्यो कुरा हो। त्यसलाई अन्यथा त्यो सुरक्षित असुरक्षित होला आफ्नो पार्टमा होला है, तर देखाउनु त चाहन्छ है। तपाईँसँग जे छ त्यो कुरा त तपाईँ देखाउनै चाहन्छ, तपाईँसँग विद्वता छ भने तपाईँले जसरी पनि देखाउन चाहन्छ नि तपाईँले होइन। तपाईँसँग जे छ त्यो देखाउन चाहने भएकोले महिलासँग अहिले आर्थिक रूपमा महिलाहरू सक्षम छन्। त्यो कुरा देखाउने क्रममा के भयो, लुगा सुन यताबाट भयो भने यो तयारीको कुरा गर्नु आज दिनका अब यस्तो भयो, यो दिनका दिन कसरी भयो, महिलाहरू शक्तिशाली भए, महिला शक्तिशाली भएको कारणले महिलाहरूलाई मैले समेट्नुपर्छ भन्ने सोच बन्यो। अहिले राजनीतिक पार्टीमा के चलन चलेको छ भने प्रत्येक शक्तिशाली नेता भन्नेहरूले आफ्नो तर्फबाट दिनका दिन तिजको प्रोग्राम आयोजना गरिरहेको छ यो पार्टीसँग सम्बन्धित। त्यसपछि तपाईँ कुनै अफिसमा संलग्न हुनुहुन्छ, त्यो अफिसले दिने, त्यसरी नै भएको हो नि।
हो। यही त सुन्नु न,
एकै व्यक्तिले 30, यहाँ सुन्नुहोस्, एकै व्यक्तिले 30 दिन चाहिँ कार्यक्रम आयोजना गरिरहेको छैन, एकै व्यक्तिले गरिरहेको छैन हो। यहाँ के भने फरक फरक व्यक्तिहरूले कार्यक्रम गरिरहेको छ, 30 दिन सहभागी हुनै पर्यो, 30 दिन जाने।
अब यहीँनिर म जोड्छु क्या तपाईँलाई, जस्तो तिजको दर खाने भनेको त तिजको अघिल्लो दिन भोलि पूजाआजा गर्नु छ, निराहार व्रत बस्नु छ, भोक नलागोस् अथवा आफूले खाएको खानाले चाहिँ भोलिको त्यो पूजाआजा गर्ने बेलासम्म चाहिँ भोक ननिम्ताओस् भनेर उनीहरूले दर भनेर जे होस् त्यस्ता कुराहरू खाए, जहाँ खिर खाए, घिउ खाए, हाम्रै स्थानीय उत्पादनका तरकारीहरू खाए, धेरै कुरा खाएर भोलि भोक नलागोस्, नाच्न पनि पर्ला, पूजाआजा गर्न पनि पर्ला भनेर तिजको अघिल्लो दिन खाने दर खाने दिन भनेर प्रष्टै पात्रोमा क्यालेन्डरमा हुन्छ।
हो छ
यहाँ महिनौदेखि तिजको दर खाँदा कुनै ओडाले खुवाएको छ, कुनै सङ्घ संस्थाले खुवाएको छ, कुनै धनाढ्यले खुवाएको छ, यो राम्रो हो?
यस सही। अनि मैले भने
त्यो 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 भोज भतेर भनौँ क्या,
हिजो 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 पर्व भने आज विजय उत्सव हो। विजय उत्सवमा तपाईँले कुनै विषयमा पास हुनुभयो तपाईँ हो, तपाईँलाई सगुन एकै दिन मात्र खुवाउनुपर्छ भने छ, तपाईँले सगुन खुवाउने भनेर ट्रिट दिने भनेर कहिले उसले बोलाउँछ, कहिले उसले बनाउँछ, उसले बोलाउँछ नि। यो पनि यही हो। अहिले विजय उत्सव हो, यो पर्व होइन, अहिले मनाइराखेको पर्व होइन, विजय उत्सव हो।
यसो भनौँ नि त, त्यसलाई दर नभनौँ त भोज भतेर भनौँ नि त। महिनौ दिनदेखि
विजय उत्सव भनौँ भन्न सुरु गर्नुपर्छ, अब मान्न सुरु गर्छ, हामीले मान्नुपर्छ। अहिले विजय उत्सव नै हो, मातृसत्ताको पितृसत्तामाथिको विजय उत्सव हो।
अब जस्तो सरकारी कार्यालयले तपाईँ हामीले तिरेको ट्याक्सबाट खर्च गरेर महिलालाई दर खुवाउने नाममा पुरुषहरूलाई पनि सहभागी बनाएको छ, नाचेको छ, खाएको छ, ओडाले दर खुवाएको छ, त्यही ओडामा काम गर्ने महिला, ज्यामी काम गर्ने महिला अथवा काहीँ लेबर काम गर्ने महिला दिनभरि बालुवा बोकेको छ, गिट्टी बोकेको छ, त्यो घर बनाउनेमा ऊ खटेको छ, उसले दर खानेसित कसैले सर त्यही वडामा दरको आयोजना भएको छ, वडा कार्यालयले दर आयोजना गरेको छ, ती महिलालाई बोलाएर दर खुवाइँदैन। जो सम्भ्रान्त छ, जो सुखी छ, जो धनी छ, एक छाक मासु खान नसक्ने मान्छेलाई बोलाएर खुवाइदिउँ न त ठिक छ, तपाईँले भनेको कुरा ठिक छ।
हो
तर जोसँग सम्पत्ति छ, जो घरमा एक छाक होइन दसौँ छाक मासु हरेक दिन खान सक्छन्, उनीहरूलाई नै दर किन जरुरी?
नै अहिले तपाईँको अहिले जुन महिना दिन खायो भनिराख्नु भएको छ नि, तपाईँले भने जस्तो प्रत्येक महिलाले महिना दिन खान पाइरहेको छैन हो। जो कामकाजी छ, जो कमाउ छ, उनीहरूले खान पाइरहेछ, अरूले खान पाइरहेको छैन। रियालिटी कुरो है। फेरि दुःख कारण अब यहाँ के सोसाइटी समाज भनेको नि देखासिकी देखाउती हुन्छ क्या।
त्यो दुखी गरिबले त दर भन्ने कुरा थाहा पनि भएको छैन।
समाज भनेको हुने खानेको हुन्छ क्या समाज भनेको।
हुने खानेका लागि मात्रै भयो क्या चाडपर्व।
यो चाडपर्व भनेको एक प्रकार हुने खानेको लागि हो, नहुनेहरूलाई त यो चाडपर्व नि चाहिँ दसैँ न दशैं हो नि, तपाईँको थाहा छ होइन यो कुरा सबैलाई थाहा छ नि। दसैँ त्यसका लागि हो जसको चाहिँ नि जोसँग छ हुन्छ हो, जससँग छैन उसको लागि दशा हो दसैँ हुनु भनेको हो। एक जोड लुगा पनि सिलाइदिन सकेको छैन जसले लुगा सिलाइदिन सक्दैन आफ्नो बालबच्चालाई, तिनीहरूको लागि दशा हो नि यो त हो। हुने खानेको लागि त दसैँ हो। त्यही भएर यो हाम्रो समाज नै यस्तो छ कि हाम्रो समाज नै के भन्दा शक्ति पूजक समाज है। फेरि अहिले होइन, यो परम्परादेखि नै यही क्रम हो। यही शक्तिपूजक समाज भएकोले शक्ति देखाउने क्रम हो है। अहिले महिलाहरू यति शक्तिशाली भइसकेको छ भने नेपालको सन्दर्भको कुरा गरौँ न होइन, सभामुख महिला भइसकेको छ, राष्ट्रपति महिला भइसकेको छ, प्रधान न्यायाधीश महिला भइसकेको छ होइन। अब प्रधानमन्त्री मात्र बन्न बाँकी छ, त्यो पनि छिट्टै हुँदैछ भनेर घोषणा गरिसक्यो।
त्यो पनि केपी ओलीले घोषणा गरिसक्नु।
अब को हुन्छ भने अर्को पार्टको कुरा, तर घोषणा त गरिसकेको छ नि। अब निकट भविष्यमा हामीले महिला प्रधानमन्त्री पाउँदैछौँ, त्यो भनेको महिलाहरू शक्तिशाली हुँदैछ भन्ने एउटा बिम्ब हो। त्यो यो जुन महिलाहरू सक्दैछ त्यो उन्माद हुन्छ क्या, विजयको उन्माद हुँदा यो गर्यो यो गरेन, यो मिल्यो यो मिल्यो भन्ने हुँदैन। विजय उन्माद हुँदा कहिलेकाहीँ चाहिँ नि त्यो बाटोमा भएको जुन सार्वजनिक पनि तोडफोड कुरा गरेर हिँडेको छ नि हो। अनि तपाईँ लुगा फुकालेर नाचिन्छ नि, याद छ कि छैन? हिजो पुरुषले त नाचेछ नि, छ नि हो। अब कुनै दिन महिलाले पनि लुगा फुकालेर नाच्यो भने अचम्म मान्नु पर्दैन। युरोपमा भएको छ है फेरि यो कुरा। किन हामी युरोपको
तपाईँ युरोप अमेरिकाका कुरा नजोड्नु न, हामी त नेपाल हो, नेपाली हो।
नै हामी देखासिकी गर्दैछौँ, हामी देखासीमा हामी प्रभावित भइरहेको छौँ। अब प्रभावित हुनुपर्ने हुनु हुँदैन भन्ने अर्को पार्ट हो फेरि, त्यो अर्को पार्ट होला, तर भइरहेछौँ त हामी। मोडर्नाइजेसनको हामी के भइरहेछौँ भने हामी युरोपतिर ढल्किँदैछौँ, युरोपको सबै कुरालाई हामी कपी गर्दैछौँ। धेरै कुरा अघि भने योलाई यदि रोकिएन भने कहाँसम्म पुग्छ भन्दाखेरि न्युड डान्स भन्छ होइन त्यसलाई। मैले स्ट्रिपरको प्रयोग हुन्छ, मेल स्ट्रिपरको प्रयोग हुन्छ, ओपनली नहोला, ओपनली कहाँसम्म हुनसक्छ नि, पुरुषलाई साडी लगाउनु दिएर नाच्न लगाउँछ, त्यो चाहिँ गर्नु हुनसक्छ, त्यो चाहिँ पक्का पक्की हुन्छ। अब धेरै जसो तपाईँको कार्यक्रम हेर्नुहोस्, यो टिभी सोजहरूमा हेर्नुहोस्, पुरुषलाई महिला बनाएर नै धेरै प्रस्तुत गरेको छ।
त्यो त पहिला पनि गरिन्थ्यो नि,
पहिला त महिला नपाएरै गरिन्थ्यो, अहिले पाउँदा पाउँदा पनि गरिन्छ। किन भन्दाखेरि त्यो पुरुषलाई महिला बनाउँदा जति त्यो मेसेज जान्छ नि, मातृ सत्ताको जितको जस्तो मेसेज जान्छ नि, हो त्यो मेसेज पठाउनु लागेको। अहिले मैले महिला क्यारेक्टर नपाएर हो त, आर्टिस्ट नपाएर त्यो पुरुषलाई महिला बनाएको हो त, फिल्महरू बनेछ होइन, के महिला चाहिँ नपाएर हो त? होइन। त्यो महिलालाई के आनन्द आउँछ भने हिजो उसले जुन पीडा भोग्यो नि, यो पितृ सत्ताले उसलाई डोमिनेट गर्यो, पीडा दियो नि, आज त्यही लागू गरेर पुरुषमाथि लागू गरेर हो, हिजो नचाहेछ आज म नचाउँछु, हिजो हामी व्रत बस्यौँ आज पुरुषलाई व्रत राख्छु भन्नेसम्म आइसकेको छ, यो कुरा आइसकेको छ। अब पुरुष व्रत बस्नुपर्छ भनेको
तर शास्त्र अनुसार त पुरुष पनि व्रत बस्नुपर्छ, पुरुषहरूले पनि महिलाका लागि गर्नुपर्छ भन्ने त छ त मान्यता, हिजो होइन नि।
कहाँ छ? कहाँ पुरुषले व्रत बस्ने कहाँ छ शास्त्रमा?
यो त महिलाले मात्रै गर्नुपर्छ भन्ने कहाँ छ?
होइन, महिलाले गर्नुपर्छ भने छ होइन।
छैन, महिला पुरुष दुवैले गर्न मिल्छ,
पुरुषले महिलाको लागि कहाँ व्रत बसेको छ मलाई देखाउनुहोस् न।
नबस्या पो हो त, तर बस्न मिल्छ।
शिवले कुनै दिन पार्वतीको लागि चाहिँ नि जोगी भएर हिँड्ने होइन, थाहा छ नि यो, त्यो अर्को पार्ट हो नि। त्यति बेला अहिले वास्तवमा शास्त्र स्पेसली शास्त्रमा के छ भने धेरै जसो महिलालाई डोमिनेट नै गरेको छ होइन शास्त्रले हो। कानुनले, अहिलेको कानुन जुन छ नि, अहिलेको कानुनले महिलालाई चाहिँ नि अपलिफ्ट गरेको छ, पावर दिएको छ हो। कानुनले पनि पावर दियो। त्यसपछि आएर के भयो भने अर्थतन्त्र रूपमा पनि आर्थिक रूपमा पनि महिला सक्षम हुँदै गए।
तपाईँले शास्त्रले चाहिँ महिलालाई डोमिनेट गरेको छ भन्ने कुरा मिलेन क्या, किनभने वेदमा महिला र पुरुषको विभेद कहीँ पनि छैन।
कसरी मिलेन?
सबैभन्दा पुरानो ग्रन्थ वेद, तपाईँले त्यो एउटा प्रमाण दिनुभयो भने म स्वीकार्न तयार छु, तर वेदमा त्यो छैन। एक अर्को, तपाईँले चाहिँ देवी काली महाकालीले चाहिँ दानवको महिषासुरको अन्त्य गरेको त तपाईँले हेर्नु भएको छ, त्यो महिलाले गरे होइन, त्यो पुरुषले गरे त होइन नि।
अनि तपाईँको हो हो हो
अनि कहाँनिर महिला पनि शक्तिशाली हुँदा रहेछन् भन्ने कुरा त देखाएको छ नि त।
अनि तपाईँको वेदमा छैन भने पुराणहरूमा के हो, मनुस्मृतिमा के हो, तपाईँको स्वस्थानमा के हो, तपाईँको अनि खोइ कसले माने, अहिले कसले माने, पछिल्लो आएको चाहिँ नि तपाईँको चिज भने
सबैभन्दा पुरानो के हो त्यसलाई मानौ न त, पछि लेखेको। सबैभन्दा पुरानो भनेको वेद हो। वेदले सबै विवादास्पद र कन्ट्रोभर्सी कुराहरू त्यसैले नै निर्क्योल गर्छ।
अनि के वेदले सबै चलिरहेछ? नेपाल हिन्दू कहाँ वेदले चलिरहेछ?
किन चलेको छैन? सबै कुरा वेदले त चलेको छ।
वेदभन्दा नै नै होइन, वेद पढाइ हुन्छ, तर वेद अनुसार भन्दा यहाँ पुराण अनुसार, स्मृति अनुसार है, अनि यो व्रत कथा छ नि, स्वस्थानी व्रत कथा अनुसार त्यो समाज त्यसले चलाइरहेछ अहिले, वेदले होइन।
आज जर्मनीमा, अमेरिकामा विश्वविद्यालयहरूमा वेद पढाइ हुन्छ,
वेदले चलाएको भए त उन्नत समाज हुन्थ्यो होला, तर के चलाइरहेछ?
वेदले चलाएको छ।
पछिल्लो फेजमा बनेको पुराण, स्मृति ग्रन्थ हो, मनुस्मृति जस्ता हो, अनि आएर स्वस्थानी व्रत कथा जस्ता जुन पुस्तक भनौँ या धार्मिक ग्रन्थहरूले समाज चलाइरहेको छ हो। वेद चाहिँ देखाउने मात्र बहानेको, त्यो कुनै पनि पसलमा सोरुममा देखाउने चिज वेद, भित्र गयो भने के हुन्छ त्यो चिज हो। त्यही भएर चल्नुपर्छ, वेदले चलेको आपत्तिजनक छैन, राम्रो छ, तर वेदबाट चलेको छैन समाज। अनि वेदबाट वेदलाई त टाढै राखेर के गरेछ पुराण होइन, अनि स्मृति ग्रन्थहरू र यी कथाहरू छ नि, व्रत कथा टाइपको जुन जसले महिलाको शोषण गर्छ,
होइन, जस्तै तपाईँ त अलिअलि कानुन पनि जानकार मान्छे, ऐन नियम संविधानसँग बाझ्यो भने के मान्ने हुन्छ?
बदर हुन्छ, शून्य घोषित हुन्छ।
संविधान मान्ने हुन्छ नि। ऐन नियम त ऐन नियमभन्दा माथि ठुलो संविधान हो नि, कानुन हो नि।
अनि सब होइन ऐन भन्दा माथि संविधान, संविधानसँग बाजिएको हदसम्म शून्य हुन्छ, बदर हुन्छ।
अनि संविधानले जे भन्यो त्यही हुन्छ। संविधान परिवर्तन हुन्न, ऐन नियम कानुन परिवर्तन हुन्छ, होइन?
हो हो,
संविधान त वेद हो नि त। अरू जेसुकै होस् न, तपाईँले भनेका वेदसँग बाजिन्छन् भने ती सबै खारेज हुन्छन्, मैले भनेर होइन नि त।
तपाईँले भन्नुभयो, तपाईँले भनेर हुन्छ भने अहिले समाजमा छ नि त्यो कुराले मानेको बाजिएको हदसम्म खारेज हुन्छ भनेको भए त ठिक थियो भने कहाँ लेखेको छ र? वेदसँग बाजिएको पुराण खारेज हुन्छ कहाँ लेखेको छ? वेदसँग खारेको धर्मग्रन्थ खारेज हुन्छ कहाँ लेखेको छ? वेदसँग बाजिएको चाहिँ तपाईँ कथाहरू छ नि खारेज हुन्छ कहाँ लेखेको छ भने संविधानमा त लेखेकै छ त। त्यो त संविधानसँग बाजिने गरी कुनै कानुन बनाउनु यसो भयो भने मैले होइन भनेको छैन, तर वेदमा कहाँ लेखेको छ भने यो वेदसँग बाजिने गरी बनाएको पुराण उपनिषदहरू या चाहिँ नि तपाईँको धर्मग्रन्थहरू या चाहिँ तपाईँको कथाहरू खारेज हुनेछ भन्ने लेखेको छैन नि त वेदमा, संविधानमा लेखेको छ।
तर सबैभन्दा पुरानो र मान्यता वेदै हो क्या सर?
यो संविधान देशको मूल कानुन हो, योसँग बाजिने गरी कुनै ऐन कानुन बनाउनु पाउने छैन। बनाएको अवस्थामा बदर हुन्छ, शून्य घोषित हुन्छ, बदर हुन्छ भन्ने लेखेको छ, संविधान स्पष्ट लेखेको छ हो। त्यो दूरदर्शी छ। अब त्यति बेलाको ऋषिमुनिहरूले, वेद लेख्ने ऋषिमुनिहरूले त्यो बुझ्न सकेन होइन, उहाँहरूले राम्रै देख्नुभयो होला, राम्रै मात्र आउँछ भोलि पनि भन्ने सोच्नुभयो होला। तर पछाडि आउनेहरूले के गरे, आफ्नो स्वार्थ अनुसार पुराण बनाइदिए, आफ्नो स्वार्थ अनुसार उपनिषदहरू बनाइदिए, आफ्नो स्वार्थ अनुसार चाहिँ नि धर्मग्रन्थ बनाइदिए, आफ्नो स्वार्थ अनुसार कथाहरू ल्याइदिए हो। जुन कथा, जुन उपनिषद, जुन पुराण हो, यिनीहरूले के गर्यो भन्दाखेरि महिलामाथि डोमिनेट गरे, महिलालाई पीडित बनाए हिजोको है। त्यो पीडा भोग्न, पुरा पीडाबाट छुटकारा पाउन तीज कार्यक्रमको सुरुवात भयो त्यति बेला हो। खानेकुरा गर्ने भने हिजो पाउँदैन थियो तपाईँको कुनै चिज खान छ नि हो, वर्षौँ दिन कुर्नु पर्थ्यो मिठो चिज खानलाई छ नि, त्यत्तिकै दिनका दिन खान पाइन्छ। हिजो थिएन त खानन्, आज छ त खान्छन्, के ठुलो कुरो हो
होइन होइन, खाने पनि के खाने के नखाने भन्ने हुन्छ होला नि। मदिरा खानु राम्रो हो, व्रत बस्ने मान्छेले, पवित्र हुने मान्छेले, चोखो हुने मान्छेले मासु खाएर बस्नु राम्रो हो। अघिल्लो दिन थियो त, हिजो त खानेकुरा नभएको हो, गाईको दुध थियो, भैँसीको दुध थियो, खिर खाइन्थ्यो, घिउ खाइन्थ्यो, दही खाइन्थ्यो, मही खाइन्थ्यो।
होइन? त्यही त हिजो गाईको दुध होइन, हिजो यहाँ सुन्नुहोस्, हिजो गाईको दुध थियो त्यही खाइन्थ्यो, आज गाईको दुध भन्दा पनि मदिरा छ त मदिरा खाउँछ नि, त्यही कुरो हो क्या जुन एभाइलेबल छ।
मैले तपाईँ विकृति र विसङ्गतिलाई अझै मलजल थप्दै हुनुहुन्छ।
होइन होइन
विकृति र विसङ्गतिमाथि जो पानी हालेर कम गर्नुपर्ने, त्यो आगो निभाउनु पर्नेमा पेट्रोल हाल्दै हुनुहुन्छ।
होइन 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 होइन, मैले के भने अघि सुरुमा किन म विश्लेषक हुँ हो, मैले पक्ष पोषण गरिरहेको होइन, अहिलेको अवस्था यस्तो भन्ने कुरा मात्र तपाईँलाई जानकारी गरेको।
तपाईँ अराजक बन्दै हुनुहुन्छ भन्ने मेरो निष्कर्ष हो।
यो ठिक गरेछ है मैले भनेको छ नि, यो त्यो उन्माद भन्ने चिज शब्द प्रयोग गर्ने बित्तिकै त्यो बेठिक हुन्छ। मैले उन्माद भन्ने शब्द प्रयोग गरेको छु नि, जब उन्मादमा हुन्छ नि त्यसले धेरै गलत गरेको हुन्छ कि उन्मादमा जब पुग्छ नि मान्छे स्टेजमा पुग्छ नि त्यसले गर्ने गतिविधि म्याक्सिमम् गलत हुन्छ हो। तर उन्मादमा त पुग्यो नि हो। मैले यो गर्नु यो गरेको ठिक भनेको छैन, फेरि रक्सी खानु ठिक हो भनेको छैन। मैले के भने हिजो दुध थियो दुध खायो, आज दुधभन्दा सस्तो रक्सी छ, एभाइलेबल रक्सी छ हो, त्यसले बढी उन्माद दिन्छ। हिजो उन्माद चाहेको थिएन, पीडा पुग्नु थियो, दुध खाएर पोख्यो। आज मलाई उन्माद पोख्नु छ, विजय उत्सवमा उन्माद पोख्ने हो क्या। उन्माद पोख्नुलाई त मलाई रक्सी नै चाहिन्छ, दुधले दिन्छ, सात्विक भोजनले दिन्छ तपाईँलाई। त्यही भएर
यो गलत भइरहेछ भन्नेतिर लाग्यो क्या सर, चेतना त्यतातिर फैलाऊ क्या, तपाईँले झन् इन्करेज गर्ने काम नगर्नु न।
नै मैले यहाँ मैले इन्करेज गरेको, मैले के भनेको छु भने यो सही भनेको छैन है, फेरि यो गरिरहेको छ। जब मान्छे उन्मादको अवस्थामा पुग्छ, अहिले उन्मादको अवस्थामा पुगेको छ। उन्माद भनेको नेगेटिभ वर्डै हो एक प्रकारले, मैले भन्दैछु। जब मान्छे उन्मादको स्थितिमा पुग्छ भने नेगेटिभ वर्ड त्यो अवस्थै हो है, त्यो भनिसके पुग्छ। मैले फेरि यो उन्माद भनेको गरेर अहिलेको महिलाहरूले जुन गरिरहेको छ गलत भने त्यो सब मिलेर मलाई कुट्न आउँछन् रियालिटी है। मैले के भने यो अवस्था यो हो। उन्मादमा पुग्न के चाहिन्छ भन्दाखेरि दुधले उन्मादमा पुग्दैन। आज महिलालाई विजयको उत्सव मनाउनु छ, विजयको उत्सव मनाउनुको लागि जुन उन्माद चाहिन्छ नि, जुन शक्ति चाहिन्छ नि, त्यो हिजोको गाईको दुधले दिँदैन, आजको रक्सीले दिन्छ हो।
अब तपाईँले भनेअनुसार त त्यो तीज मात्रै होइन, तीज त ल मातृ सत्ताको पितृ सत्तामाथि विजय भयो ल। आज दसैँ हेर्नुहोस् त्यस्तै विकृत भएको छ, आज तिहार हेर्नुहोस् त्यस्तै विकृत भएको छ, आज हरेक चाडपर्व किन विकृत भएको त? त्यहाँ चाहिँ कसको विजय भएको?
यस्तो है, म एउटा अहिले मेरो एकजना साथी जो अहिले भन्ते बनेछन् है, ब्राह्मण समुदायको हो, भन्ते बनेको छ, उहाँले भनेको मलाई चाहिँ नि एकदम लाइफभरि पिन्च भएछ क्या। उहाँ मेरो अफिसमा हुनुहुन्थ्यो, अनि एकजना अर्को साथी पनि आउँथ्यो जो चाहिँ नि अब यो स्पेसल केटीहरूको कुरा गर्ने क्या हो, केटीहरूको कुरा गर्ने, रमाइलो भयो, यस्तो भयो, आज उस कहाँ गयो, उसको गयो, उसको गयो भनेर के के रमाइलो कुरा गर्थ्यो अर्को साथी। अनि ऊ गइसकेपछि यो जुन अहिले सन्त यो भिक्षु बन्ने साथीले के भन्यो भने, कस्तो मान्छे होला, जिन्दगी भनेको पनि थाहा छैन हो, कसरी जिन्दगी राम्रो हुन्छ पनि थाहा छैन, यस्तै र कुरा गरेछ, केटीको कुरा गरेछ भनेर त्यो सोझो शैली भन्यो क्या। अनि मैले त्यहाँ के सोच्न थालेँ भने कसले भनिरहेको ठिक होइन, त्यो जुन साथी जसले रमाइलोको कुरा गरेछ उसलाई सोध्यो भने कस्तो मान्छे लुवाडे मान्छे होला, जीवनको मतलबै थाहा छैन, मोज मस्ती थाहा छैन हो, रमाइलो थाहा छैन भन्यो होला उसले होइन। उसलाई उसको कुरा सुन्यो भने ऊ गलत, उसलाई ऊ गलत, ऊ गलत, को गलत त अब हो? वास्तवमा हेर्दा त दुवै पक्षबाट एकले अर्कोलाई गलत भन्छ नि, वास्तवमा त्यहाँ कसले कसलाई गलत भन्ने ठाउँ छैन क्या। त्यो अवस्था म छ नि सधैँ म त्यसलाई सम्झिन्छु, अहिले पनि टाइम टाइममा सम्झिन्छु। यो हामी सोसाइटी भनेको पनि जो रक्सी खाँदैन त्यो रक्सी नखानेको मान्छेको लागि रक्सी खाने मान्छे गलत हो, जो रक्सी खान्छ हो त्यसको लागि रक्सी नखाने मान्छे गलत हो क्या। अनि वास्तविक सही भन्ने को त अब भनेपछि
रक्सी खाने मान्छे गलत हो भन्ने कुरा त धेरै पुष्टि छ नि। रक्सीले रोग निम्त्याउँछ, रक्सीले नचाहिने काम गराउँछ, रक्सी खाएर मान्छेले कति गलत कामहरू गरिरहेछ। रक्सी नखाएको मान्छेले कहिले गलत काम गर्छ?
अनि मात्राको कुरा गर्दा यहाँ रक्सी नखाने मान्छेले धेरै अपराध गरेको छ, तपाईँ रक्सी खाएको मान्छेले अपराध गरेको छ, मात्र गरेको छ नभन्नुहोस्, रक्सी नखाने मान्छेले अपराध गरेको छ, रक्सी नखाने मान्छेले रक्सी खाएको भन्दा चर्को चाहिँ नि भाषा बोलेको छ। तपाईँलाई थाहा छ यो कुरा? मात्राको कुरा छ रक्सी
तपाईँले भनेको जस्तो रक्सी नखाने मान्छेले अपराध गरेको छ ल, रक्सी नखाने मान्छेले पनि धेरै रक्सी खाने भन्दा अपराध गर्छ, त्यसलाई रक्सी खुवाइदियो भने झन् के होला भन्नुहोस् त?
होइन, यस्तो हुन्छ।
सुन्नु न, त्यसै त उसले
यहाँ सुन यहाँ सुन, यहाँ मात्राको कुरा आउँछ है। फेरि तपाईँलाई हार्टको डक्टरलाई तपाईँले सोध्नुभयो भने दिनको एक प्याक या 90 ml सम्म तपाईँले खाँदा राम्रो भन्छ, तपाईँले सजेसन दिन्छ। मैले त्यो धेरै त्यो वर्कसपै एटेन्ड गरेको छु है हो। अब तपाईँ अर्को कुरा छोड्दा प्योर रक्सी नेवारी समाजको प्योर रक्सी तपाईँ एक प्याला दिनको दिन खानुहोस्, तपाईँको लागि कुनै रोगले छुँदैन भन्छ। कति मात्रा खाने भन्यो, रक्सी खाएर बिग्रिने होइन, रक्सीले खायो भने बिग्रिने के। तपाईँलाई एक प्याक खाएर लाग्छ भने तपाईँ खत्तम।
त्यो कसले भने मान्छ यहाँ भन्नु त? नेपालीहरूको बानी त छ नि, रक्सी खाने होइन रक्सीले खाने बानी भएको नेपाली छौँ क्या हामी।
अघि के भन्यो भने तपाईँले यो विकृति हो नगर्नुहोस् भनेर कसले मान्छ भने तपाईँलाई सोधिरहेको छ कि यहाँ त्यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर ठुल्ठुलो साइनबोर्डमा लेखेको छ, टिभीमा बज्छ होइन। अनि त्यो यो चुरोटको बट्टामा समेत कस्तो घिनलाग्दो छ, मलाई हेर्दै घिन लाग्छ क्या, म त खान्न होइन। त्यही भएर मलाई त्यो राखेर मात्र खानु मन लाग्यो होइन, म खान्न, रेगुलर युजर होइन। अब त्यो हुँदा पनि खान्छ नि, थाहा छ नि यो मृत्यु हो भने थाहा छ, स्लो पोइजन हो, तर पनि खाएर। अब यो समाज पनि कस्तो हुन्छ भने कतिपय कुरा तपाईँले यो गलत हो भनेर मात्र हुँदैन, उसले जबसम्म उसले गलत महसुस गर्दैन नि हो। अर्को कुरा हामी पोजिटिभ के थिङ्किङ गरौँ भने विकृति बढ्यो, विकृति बढ्यो, विकृति बढ्यो भनेपछि त्यसपछि संस्कृति आउने हो क्या, संस्कृतिको महत्त्व बढ्ने हो क्या। हो, संस्कृतिको तब महत्त्व हुन्छ जब विकृति बढ्छ, यति बुझ्नुहोस्, त्यो ब्यालेन्स हो है। 9वटा विकृति बराबर एउटा संस्कृति हुन्छ क्या है।
भने अग्लो मान्छे त्यति बेला हुन्छ जब होचो मान्छे हुन्छ।
यही हो।
यो विकृति र संस्कृति सँगै हिँडिरहन्छन् होइन,
तपाईँ राम्रो मान्छे भने त्यति बेला हुन्छ जब तपाईँको अगाडि 9जना नराम्रो मान्छेलाई राखिन्छ क्या हो। 10जना राम्रो मान्छे हो भने को राम्रो को नराम्रो भन्ने ठाउँ छ। अहिले विकृति र संस्कृति कुरा आइरहेको छ। यदि यो विकृति हो भने अब संस्कृति के हो भने खोज्छन् मान्छेले,
त्यसकारण जे भइरहेछ ठिक भइरहेछ,
होइन? एकदम ठिक चाहिँ म भन्दिनँ, त्यो समय अनुसार परिवर्तनशील छ, मान्छे परिवर्तन हुँदै जान्छ होइन, बुझ्दै जान्छ।
जे समयको माग हो
समयको माग, अहिलेको समयको माग के भने मान्छे उन्मुक्त छ, मान्छे विजय उत्सव मनाउन चाहन्छ। विजय उत्सव मनाउने कारणले के गर्छ उसले? रक्सी पनि खान्छ। मलाई जहाँसम्म लाग्छ त्यो चुरोट त्यो हुक्का पनि खाएको देखेको छु क्या है, मैले देखेको छु। सायद त्यसमा गाँजा पनि हालेर खायो होला, हो, राखेको हुनसक्छ।
भने विजय उन्माद मनाउँदैछन् महिलाहरू।
विजय उन्माद मनाउँदैछ, शक्ति प्रदर्शन गर्दैछ।
अब तपाईँको नेवारी समुदायमा चाहिँ तीजको संस्कृति छ कि छैन?
यस्तो नेवारी समाजमा तीजको संस्कृति छैन। अब नेवारी समाजमा यसमा सामेल छ क्या। किन सामेल छ भने अहिले नेवारी समाजमा सबै समाज
नेवारी समाजमा व्रत बस्ने, भोको बस्ने, निराहार बस्ने चलन थियो कि थिएन?
छ नेवारी समाजमा छ, तर त्यसरी तिजमा छैन।
तीजमा
तिजमा त तीज मनाउने चलनै छैन। अहिले नेवारी समाजले मनाउँछ। किन मनाउँछ भने महिलाहरूले पुरुषमाथि विजय प्राप्त गरी उत्सव मनाउँछ क्या। हो नि त, उसले जो मनाए पनि मैले मनाएँ त म त उत्सव
भनेपछि हिन्दू नारीहरूको मात्रै अब चाड भएन तीज।
होइन। अब तीज अब हिन्दूको मात्र भन्नु गलत हो है, यो भनेको सीमित दिन हो। हो, अब कुनै दिन अहिले पनि देखिएछ धेरै ठाउँमा विदेशी महिलाहरू पनि आएर रातो साडी लगाएर नाचेको देखिएको छ हो। यही कार्यक्रम अब तीजको कार्यक्रम विदेशमा पनि हुन थालेको छ, नेपाली समाजले गर्न थालेको छ। अब त्यहाँ विदेशीहरू मिसिन्छ हो, अब अन्तर्राष्ट्रियकरण पनि हुन्छ, तीज भइरहन्छ।
तीज।
किनभने त्यसमा मान्छे तपाईँको महिला अहिले किनभने 50% छ नि त, नेपालको कुरा 51% छ होइन। त्यो 51%ले आफूले विजय प्राप्त गरेको मान्दै गएको छ क्या। अब नेपाली समाजमा महिला शक्तिशाली हुँदै गएको छ, चाहे कानुन रूपमा, चाहे आर्थिक रूपमा, चाहे क्षमताको रूपमा, बौद्धिक रूपमा पनि है शक्तिशाली हुँदै। त्यो प्रदर्शन त गर्नु, कहाँ प्रदर्शन गर्ने त, कहाँ प्रदर्शन गर्ने? मसँग पैसा भने पहिला पुरुष समाजले यसरी चाहिँ नि त्यो नर्तकीलाई यसो पैसा छरेर जस्तो प्रदर्शन गर्ने कि कुनै दिन त्यो पनि गर्ला। पुरुषलाई नचाहेर मैले भने नि त्यो सारीमा नचाहेर पैसा पनि छर्ला। त्यो के पुरुषले हिजो गर्नुहुने अझ महिलाले गर्नु नहुने पनि छ हो? कि पुरुषले स्वीकार्नु पर्यो हामीले हिजो गलत गरेको थियौँ माफी पाउँ भन्नु पर्यो हो? अनि महिला पनि तिनीहरूले माफी मागिसके त्यो गलत गरेको रहेछ, हामी पनि गर्दैनौँ भन्ने कुरा आउँछ होइन। जब हिजो पुरुष समाजले त्यही गरे, आज महिला समाजले देखाइसी गर्छ। मैले त्यहाँ ढकलम ढकलम ठेलम ठेल गरेर लडाएर डान्स गरेको छु त्यस्तो स्टाइलले।
अनि यसले समाज कता लैजाला त हेर्नुहोस् त।
नै समाज भनेको चिज कस्तो हुन्छ भने परिवर्तनशील छ। कहिले राम्रो कुराले वर्चस्व कायम गर्छ, कहिले नराम्रो कुराले वर्चस्व कायम गर्छ, स्वाभाविक कुरा हो होइन। नराम्रो कुरा बढी भयो भने फेरि राम्रो कुरा खोज्नतिर लाग्छ। त्यही समाज हो।
भनेपछि आज जे भइरहेछ त्यो समयको माग हो।
समयको माग हो। म ठिक छ, एकदम ठिक छ भनिरहेको छैन, समय अनुसार भइरहेको हो
अब यो चरम उत्कर्षमा पुगेपछि फेरि राम्रो सुरु हुन्छ,
स्वाभाविक रूपमा
राम्रोसँगै नराम्रो पनि आउँछ, नराम्रोसँगै राम्रो पनि आउँछ,
हो। हिजो मान्छे के थिए, नाङ्गै हिँड्थे, लुगा थिएन होइन हो। आज थरी थरीका दिनका दिन फेरि लुगा लाउन थाले, फेरि नाङ्गो समाजतिर गइरहेछ। थाहा छ थाहा छैन तपाईँलाई हो? युरोपहरूमा हिँड्न थालिसकेको छ होइन हो।
हो,
अब फेरि त्यो नाङ्गो हिँड्न थाले, फेरि लुगाको महत्त्व बढ्छ, चलिरहन्छ।
यो चलिरहन्छ।
त्यो सामाजिक परिवर्तन हो होइन। यो सामाजिक परिवर्तन यो विकृति नै हो भने अहिले विकृति अघि मैले एउटा उदाहरण दिएँ नि, तपाईँको नजरमा तपाईँले जुन गर्ने त्यो तपाईँको लागि अरूले गर्छन् त्यो विकृति हो भने जो गर्ने मान्छेको लागि त्यो संस्कृति हो। गर्ने मान्छेको लागि तपाईँ चुरोट पिउनुहुन्छ तपाईँको लागि संस्कृति हो, नपिउनुको लागि चाहिँ विकृति हो। हो, त्यही भएर यो हेर्ने दृष्टिकोण हो होइन। जुन दृष्टिकोणले हानि नोक्सानी गरेको छ भने त्यो खत्तम हो। अब तीजमा अब तपाईँको पार्टी प्यालेसमा गएर डान्स गरे, दुनियाँ गरे, हानि कसलाई पुगेको छ मलाई भन्नुहोस्, नोक्सानी कसलाई भएछ? आर्थिक कहाँ समाजलाई त्यो पार्टी प्यालेसभित्र नाच्दासम्म त अब बाटोमै पनि त्यसरी अब हिँड त त्यो पनि हुन्छ है, त्यो पनि रोकिँदैन हो।
समाजलाई भएको छ नि, राष्ट्रलाई भएको छ नि।
पार्टी प्यालेसमा उन्मादपूर्वक नाचेको मान्छे त्यो खाएपछि त्यो बाटोमा नाच्दै हिँड्ला, त्यो अर्को कुरा होइन। भनेको एउटा आर्थिक दृष्टिकोणले है, पछिल्लो फेज भनेको के भन्दाखेरि आर्थिक दृष्टिकोणले पनि हेरिन्छ, समाजमा चलखेल हुनुपर्छ, खर्च हुनुपर्छ भन्ने कुरा हो होइन। कमाउन थाल्नेले खर्च गर्छ, गर्नै पर्छ। लयर चाहिँ नि महिलाहरूको एउटा सोच के छ भने अझ भन्नुपर्दा के भन्दाखेरि पछि कमाउन थालेपछि होइन, मैले कमाएको पैसा मैले खर्च नगरेर कसले गर्ने, त्यो मान्यतामा छ हो। हिजो समाजले दबाएको थियो त्यो महिलालाई, रियालिटी है। फेरि हिजो समाजले दबाएको हो नि होइन, हिजोको तीज भनेको समाजले दबाएपछि छ नि हुने गतिविधि हो, पीडा पुग्ने हो भने आज समाजप्रतिको विद्रोह हो क्या। आजको तीज भनेको समाजप्रतिको विद्रोह हो, तिमीहरूले गलत गरेछौ, हिजो तिमीहरूलाई दबाएकै हो, शोषण गरेकै हो, अब हामी शक्तिशाली भइसक्यो, तिमीलाई समाजलाई जो समाज के थियो पुरुष प्रधान थियो होइन हिजो भने, अब तिमीहरूको प्रधान छैन, तिमीहरूको प्रधान त समाप्त भयो भन्ने देखाएको हो क्या।
अब हामी दबिँदैनौँ,
साँच्चै हो नि,
यसलाई स्वीकार्न सक्दैन अर्को पक्षले,
स्वीकार्नु पर्यो नि। सधैँ तपाईँ पुरुष प्रधान समाजमा बस्ने, अब यथार्थ महिला प्रधान समाज हो। अहिले मानुस घर मातृसत्तात्मक छ अहिले, प्रत्येक पुरुष भन्दा हामीले भनाइ, हाम्रो भनाइ भन्दा महिला पीडित भन्ने शब्द प्रयोग गर्छौँ, पीडित नहोला अन्तर्द्वन्द्व छ धेरै जस्तो परिवारमा होइन। बुझ्नेमा त बराबरी गर्छन् होइन, अहिले बुझ्नेमा धेरैले बराबरी गरेर सेयर गर्नुपर्छ, काम सेयर गर्नुपर्छ भन्ने कुरा छ नि। त्यही भएर यो कुरालाई यति धेरै विकृति भयो, विकृति भयो, विसङ्गति भयो भन्ने कुरालाई भन्दा पनि छ नि हो, आजको समाजको अवस्था के छ भन्ने बुझ्नु पर्यो। हिजोकै शैलीले हुनुपर्छ भन्ने जरुरी छैन है। फेरि हिजोको शैली गलत छ तपाईँ मान्नुहुन्छ नि, हिजो महिलालाई दबाएर राखेको छ त्यो गलत छ तपाईँ मान्नुहुन्छ नि त,
त्यसैको विस्फोट भएको आज।
विस्फोट भएको हो।
अरू केही छ भन्नु अन्तिम?
आज महिलाले दबाउँछ भने तपाईँले किन आपत्ति जनाउने? हिजो ऊ हामी पुरुष शक्तिशाली थियौँ, हामीले दबायौँ, हाम्रो पूर्वजले दबाए, अब हामीले सहनुपर्छ होइन?
अब महिलाहरूको दबाउने पालो आयो। अरू केही छ भन्नु?
होइन, मैले के भन्छु भने तपाईँको यो समानुपातिकको विषयमा हुन्छ नि, कोटा सिस्टमको सवाल के भन्छु भने हिजो हाम्रा बाजे बजेले होइन उनीहरूको अधिकारमा हनन गरे, जसलाई आज कोटा दिन्छ नि, चाहे दलितको कुरा गर्नु होइन हो, आज हामीले क्षतिपूर्ति दिने हो क्या।
हो,
हाम्रो बाबुबाजेले त दमन गरेकै हो नि, दबाएकै हो नि होइन, क्षति।
त्यसको क्षतिपूर्ति
अहिले हिजो हाम्रा बाबुबाजेले महिलामाथि दमन गरे, अब हामीले क्षतिपूर्ति हामीले तिर्ने हो, सजाय हामीले भोग्ने हो, तयार हुनुपर्छ, स्वीकार्नुपर्छ।
त्यही हो है त। तयार हुनुहोस्,
स्वीकार्न सक्नु भएन भने
त्यो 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 स्वीकार्न नै पर्ने बाध्यता भयो।
स्वीकार्नै पर्छ। अब त्यो पनि विकल्प छैन।
अब रोक्न सकिँदैन,
अब जहाँसम्म लाग्छ नरोकेको अवस्था विकृति विसङ्गति एकदम भन्न मिल्दैन। हेर्नुहोस्, मैले भने खाने सवालमा, लाउने सवालमा हिजोको र आजको अवस्था धेरै भिन्न छ, फरक छ हो। हिजो पैसा भएर पनि त्यस्तो चिजवस्तु पाउँदैन थियो, पैसै थिएन, अझ त फ्याक्टमा पैसै थिएन भने आज पैसा पनि छ, चिजवस्तु पनि छ हो।
स्वीकार हो।
त्यो खायो भने के आपत्तिजनक भने
मसँग प्रश्नै भएन।
त्यहाँदेखि यो कारणले गर्दा तपाईँले के मान्नुपर्छ भने यो एकदम विकृति विसङ्गति भनेर भन्न सक्नुहुन्न। तपाईँ हामी पुरुषले त अझ भन्नै मिल्दैन। हिजो हामीले त्यही गर्दा ठिक, विकृति भएन, विसङ्गति भएन, हामीले गरेका हो नि होइन। हिजो आज जसरी महिला नाचिरहेको छ नि, हिजो त्यसरी नाच्थ्यौँ नि हामी होइन। हामी महिलालाई नचाउँथ्यौँ नि होइन। भोलि तपाईँलाई नचाउँछ तपाईँको श्रीमतीले, के आपत्तिजनक भयो? कहिले सासूको पालो, कहिले बुहारीको पालो
हस् हस्,
है। यति भन्दै
महत्त्वपूर्ण र रमाइलो कुराकानीका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद मलाई पनि समय दिनुभएकोमा होइन। मैले अझ पनि के भन्छु, म कुनै पक्षको वकालत गरेको होइन, यथार्थ कुरालाई छ नि वास्तवमा हामीले त्यो एङ्गलले सोचेको हुँदैनौँ।
देखेको कुरा गरे हो।
हामीलाई एउटा जे भन्छ नि त्यसैको हामी नेपालीको बानी के छ भने कागले कान लग्यो भने कान छाम्नु भनेर त्यसैमा चाहिँ दौडिने, कागको पछि दौड्ने बानी छ धेरै।
अब कान्छा म
अब कान छामौँ, यो साँच्चैको विकृति हो कि यो विसङ्गति हो कि विश्लेषण गरौँ हो। यो अवस्था किन आयो, हिजो र आजको तुलना गर्न मिल्छ कि मिल्दैन
चिसो मनले सोचौँ होइन,
होइन? हिजो जे गरेर ठिक, आज जे गरेर बेठिक भन्ने कि नभन्ने त्यो पनि सोचौँ क्या। अवस्था हेरी व्यवस्था परिवर्तन भने जस्तै, व्यवस्था हेरी अवस्था परिवर्तन भने जस्तै होइन, त्यो हुन्छ। अब त्यसको मलाई सबै कुरा ठिक भइरहेछ मैले भनिरहेको छैन, गलत भइरहेछ भने सही पनि आउँछ, सहीको महत्त्व पनि हुन्छ, वकालत पनि हुन्छ हो। हामीले भन्नु पर्दैन, महिलाहरूबाटै यो कुरा आइरहेछ, आउँछ अनि परिवर्तन हुन्छ। हामीले गर्न खोज्यो भने के हुन्छ, यो पुरुषले देखिसकेन, यो पुरुष प्रधान समाजको यो हिमायतीहरूले हामीले यो गरेको खाएको लाएको देखेन सकेन भने तपाईँ हामीलाई आक्षेप आउँछ। त्यही भएर त्यतातिर नजाउँ,
परिवर्तन स्वीकार हो,
परिवर्तनलाई स्वीकार्नुपर्छ। परिवर्तन जनता चाहन्छ, व्यक्ति चाहन्छ, सबै चाहन्छ हो। हिजै जस्तै हुनुपर्छ भन्ने होइन हो। तपाईँ कानुनको कुरा गर्दा पनि हिजो प्रथा परम्परालाई कानुनको निर्माणको आधार मान्थ्यो कि, प्रथा परम्परालाई निर्माणको आधार स्रोत के हो भने प्रथा परम्परा भन्थ्यो भने अहिले प्रथा परम्परालाई चाहिँ नि मान्नु जरुरी छैन, स्पष्ट लेखेको छ। कानुनको स्रोत होइन भनेको छ। कानुनको विपरीतका प्रथा परम्परालाई चाहिँ नि कानुनको स्रोत मानिँदैन हो। अहिले बहुप्रथा पनि बहुप्रति प्रथा हटाउनुपर्छ भने हिजो सती प्रथा हटाएको छ, अहिले बहुप्रति प्रथा कहीँ छ नि त होइन। तपाईँको त्यो एकजना हाम्रो वकिल साहबले नै के चाहिँ नि दाइ भाइ बिचको हुन त शब्दमा के भयो भने त्यहाँ फुपू चेला मामा चेलाको भन्ने कुरा शब्द प्रयोग गर्ने ठाउँमा दाइ भाइ नै शब्द प्रयोग गर्दा गलत थियो होइन, तर उहाँले भन्नु खोजेको थियो। आज त्यो छैन। त्यही भएर समाज परिवर्तनशील छ, परिवर्तन हुँदै आएको छ समय सापेक्ष। मोडर्न एजमा अहिले हामी मोडर्न एजमा छौँ होइन। मोडर्न एजमा भनेको यो गतिविधिलाई चाहिँ नि विकृति मानिँदैन, विसङ्गति मानिँदैन,
त्यति स्वीकार हो।
च्यातिएको जिन लाएर हिँड्यो भन्दैमा माग्ने भनिँदैन।
तर आफ्ना सभ्यता आफ्ना परम्परामाथि यसरी प्रहार गर्नु पनि
कसरी सभ्यता? हिजो लुगै थिएन, तपाईँको लुगै नलाइकन हिँड्थ्यो, तपाईँ पातले छोपेर हिँड्थ्यो, त्यो सभ्यता भन्ने होइन। अहिले जिन्स प्यान्ट च्यातेर लाउँदाखेरि असभ्य भन्ने तपाईँ कसरी तर्क गर्नुहुन्छ तपाईँले होइन?
ल ठिक छ।
त्यही भएर चाहिँ नि यो चिज यो
यहाँले अलिक फरक ढङ्गबाट व्याख्या विश्लेषण गरिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
सही त्यही हो त।
हस् हस्
ल हस् त, धन्यवाद, मलाई पनि समय दिनुभएकोमा धन्यवाद।
हस्।